प्रस्तुत छ वैशाख महिनाको 9 गते बुधबारको दैनिक राशिफल। जय शम्भो, हर हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन्नारायण। नमस्कार सँगै हार्दिक स्वागत छ म गंगा सागर उपाध्याय पोखराबाट जीजीटीभी नेपालको नियमित प्रस्तुति तपाईको आजको राशिफलको यो अर्को नयाँ श्रृङ्खलाका साथ उपस्थित भइसकेको छु। तपाई मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो रहँदा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउनु सब लागौँ आजको नियमित प्रस्तुतितर्फ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2083 साल वैशाख महिनाको 9 गते बुधबार, तदनुसार इस्वी सम्वत 2026 अप्रिल महिनाको 22 तारिक, रौद्र नाम संवत्सर, श्री सूर्य उत्तरायण, वसन्त ऋतु। आज रामानुजाचार्य जयन्ती रहेको छ भने भोलि भद्रा मध्यरात्रिपछि 1:48 प्रारम्भ हुन्छ र गंगा सप्तमी र गंगोत्पत्ति समेत रहेको छ। चन्द्रमान अनुसार वैशाख शुक्ल पक्षको पञ्चमी तिथि बिहान 6:18 रहनेछ। त्यस पछाडि षष्ठी तिथि प्रारम्भ हुनेछ। नक्षत्र आर्द्रा मध्यरात्रिपछि भोलिपल्ट बिहान 3:12 रहनेछ। त्यस पछाडि पुनर्वसु लाग्नेछ। विष्कुम्भादि योगमा अतिगण्ड योग दिउँसो 1:55 रहनेछ। त्यस पछाडि सुकर्मा लाग्नेछ। आनन्दादि योगमा मुसल योग कर्ण कौलव बेलुका 5:07 रहनेछ। त्यस पछाडि ग्रह लाग्नेछ। श्री सूर्य मेष राशिमा, चन्द्रमा मिथुन राशिमा अहोरात्र व्याप्त रहनेछ। सूर्योदय बिहान 5:35 जाँदा हुनेछ भने सूर्यास्त साँझ 6:32 जाँदा हुनेछ। आज चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको वर्ण पहेँलो, बारसोल उत्तर दिशा, काल राहु नैऋत्य यानि कि पश्चिम दक्षिण दिशामा। आज जन्मने सम्पूर्ण शिशुको मिथुन राशि रहन्छ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड समाप्त हुन्छ। अब प्रारम्भ हुन्छ मुहूर्त तथा साहित्य प्रकरण, जस अन्तर्गत आजको लागि शुभ मुहूर्तमा शिवपूजन अर्थात् रुद्राभिषेक गर्नको लागि मुहूर्त जुरेको छ भने भोलिको लागि शुभ मुहूर्तमा शिवपूजन अर्थात् रुद्राभिषेक गर्न र अन्नप्राशन अर्थात् पास्नी गर्नको लागि मुहूर्त जुरेको छ। तपाईले आज कुनै पनि नवीन कामकृत्यको आरम्भ गर्ने सोच बनाउनु भएको छ अथवा यात्रामा निस्कने सोच बनाउनु भएको छ भने आजको लागि शुभ दिशा पश्चिम र दक्षिण दुवै दिशा रहेको छ। यो दिशातिरको यात्रा सुखकर मानिन्छ। अपरझट छ, जुनसुकै दिशाको यात्रामा निस्कनु पर्नेछ भने तपाईले आज दोष निवारणका निम्ति थोरै तिल वा तिलका परिकार खाएर यात्रामा निस्कने अगाडि बढ्ने गर्नुहोला। त्यो दोषबाट जोगिन सक्नुहुनेछ। आजको लागि अशुभ समय यस प्रकार रहेको छ। राहुकाल समय दिउँसो 12:02 देखि 1:38 रहनेछ। यमगण्डकाल बिहान 7:13 देखि 8:49 रहनेछ। यो समय अवधिमा नवीन काम कार्यको आरम्भ नगर्नुहोला। आजको लागि शुभ समय क्रमशः यस प्रकार रहेको छ। पहिलो चरणमा लाभ समय बिहान 5:35 देखि 7:13 रहनेछ। शुभ समय पूर्वाह्न 10:25 देखि दिउँसो 12:02 रहनेछ। चट समय दिउँसो 3:15 देखि 4:51 रहनेछ। पुनश्च दोस्रो चरणमा लाभ समय बेलुका 4:52 देखि 6:32 रहनेछ। चट समय बेलुका 7:51 देखि 9:15 रहनेछ र अन्त्यमा लाभ समय बेलुका 9:16 देखि 10:38 रहनेछ। मैले माथि पञ्चाङ्ग खण्ड र त्यस्तै मुहूर्त सहित प्रकरणमा लिएको समय तालिका नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्ग पातलो आधार लिएर तयार पारेको छु। त्यसकारणले सुरुवाती चरणमा र अन्तिम चरणमा केही समय अवधिलाई कटाएर अनि मध्य अवधिलाई लिनु उपयुक्त हुनेछ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड र त्यस्तै मुहूर्त सहित प्रकरण समेत एकैसाथ समाप्त हुन्छ। अब आज राशिफल तयार पारिएको चन्द्रकुण्डलीको चर्चा गरौँ। आजको दिनमा दिनभरि नै मिथुन राशिमा चन्द्रमा ग्रह रहनेछ। जसअनुसारको चन्द्रकुण्डली यहाँ प्रस्तुत गरिन्छ। मिथुन राशिमा चन्द्रमा ग्रह सँगसँगै बृहस्पति ग्रह युक्ति रहनेछ। चन्द्रमादेखि तृतीय भावमा केतु ग्रह रहनेछ। चन्द्रमादेखि नवम भावमा राहु ग्रह रहनेछ। चन्द्रमादेखि दशम भावमा मङ्गल, बुध र शनि ग्रह युक्ति रहनेछ। चन्द्रमादेखि 11औं भावमा सूर्य ग्रह रहनेछ भने चन्द्रमादेखि 12औं भावमा शुक्र ग्रह रहनेछ। यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त? आउनु सब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि।
तपाई मेष राशि हुनेजनहरू, तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः चन्द्रगोचर कुण्डलीमा चन्द्रमा ग्रहले भ्रमण गर्दै जाँदा तपाईको राशिबाट तृतीय भाव यानि कि पराक्रम भावमा पुगेको छ, जसका प्रभावले पराक्रम र प्रसिद्धि कमाउने खाले समय रहेको छ। तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। आर्थिक अवस्थामा विशेष सुधार भएर जानेछ।
सहयोगी जनहरूको उचित रूपमा साथ सहयोग पाउँदाखेरिमा अपुरा रहेका काम कार्यहरूलाई पूर्ण गर्दै नयाँ काम कार्यको आरम्भ समेत गर्न सकिनेछ। तपाईले गर्नुभएको श्रम परिश्रमको सही रूपमा मूल्याङ्कन मिल्दा अझ अगाडि बढ्नको लागि हौसला समेत थपिनेछ। गरेका काम कार्यहरूबाट सुख सन्तोष मिल्ने खाले आजको दिन रहेको छ। लामो समयपछि पुराना साथीभाइ, इष्टमित्र, बन्धुबान्धवसँगको जमघट पनि हुने सम्भावना देखिन्छ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने आफ्नो पक्षमा ज्यादा लाभ मिल्नेछ। नयाँ मित्र पनि बनाउन पाउनुहुनेछ। साझेदारी क्रियाकलापद्वारा हर्षोल्लास मिल्नेछ। व्यावसायिक कामको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ। विशेष गरेर अध्ययनमा समेत तपाईको अभिरुचि बन्ने खाले आजको दिन मान्न सकिन्छ। नयाँ ठाउँ घुमफिर अवलोकन भ्रमण गर्ने, नयाँ चिज सिक्ने, सिकेका कुराहरूलाई व्यवहारमा उतार्ने र विशेष गरेर आर्थिक पक्षमा उन्नतिकारक आजको दिन रहेको हुनाले कुनै पनि खाले आर्थिक क्रियाकलापलाई अगाडि बढाउनु पर्नेछ। रोकिएका थिए अथवा व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले कुनै पनि नवीन अवसर प्राप्त गर्नुभयो भने पछि नहट्नुहोस्, अगाडि बढ्दा त्यसबाट पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। नवीन प्रेम प्रस्तावको योग समेत तपाईका लागि आजको दिनमा देखिएको छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिन उत्कृष्ट नै मान्नु पर्दछ। सिप सिक्ने, बुझ्ने, जान्ने, जानेका कुराहरूलाई व्यवहारमा उतार्ने खाले आजको दिन रहेको छ। अघिल्ला दिनहरूमा थोरै आलस्यतापन थियो भने क्रमशः त्यो हटेर जाने आजको दिनमा देखिएको छ। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 50% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि सुख सन्तोष मिल्ने खाले समय रहेको छ। नेतृत्वगणसँग अघिल्ला दिनहरूमा केही मनमुटाव थियो भने त्यो हटेर जान्छ र सम्बन्ध समेत निकट बन्ने संकेत देखिएको छ। नवीन तपाईलाई जिम्मेवारी प्राप्त भयो भने ग्रहण गरेर अगाडि बढ्नुहोला। सेवाग्राहीलाई समेत चित्त बुझाउन सक्नुहुनेछ। त्यसकारणले पनि तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि अति उत्कृष्ट समय आजको रहेको छ। तपाईले आकस्मिक धनलाभ गर्न सक्नुहुनेछ भने आज गरेको लगानी, गरेको सम्झौताबाट समेत दीर्घकालीन रूपमा लाभ उठाउन सकिने संकेत देखिन्छ। साथीभाइको सरसल्लाहमा विशेष गरेर अगाडि बढ्नु राम्रो हुन्छ। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्ध निकट बन्नेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत अघिल्ला दिनहरूमा केही खाले मनमुटाव उतार चढाव थियो भने त्यो हटेर जान्छ र सम्बन्ध निकट बन्ने संकेत देखिन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले क्रमशः सुधारोन्मुख आजको दिन रहेको छ। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरू काम गरेर देखाउने खाले आजको समय रहेको छ। तपाईको कामको सही रूपमा मूल्याङ्कन समेत मिल्नेछ। त्यस्तै गरी तपाई राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आज वर्चस्व कायम गर्ने खाले समय रहेको छ। निडरतापूर्वक अगाडि बढ्नुहोला। गृहिणी व्यक्तिका लागि भने व्यस्तताका बावजुद आजको दिन व्यतीत हुने अवस्था देखिन्छ। तपाई मेष राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ आकाशे निलो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव हनुमान। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि।
तपाई वृष राशि हुनेजनहरू, तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा तपाईको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा चन्द्रमा ग्रह पुगेको छ, जसका प्रभावले गर्नाले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। धन सञ्चय गर्ने खाले आजको दिन रहेको छ। अचल सम्पत्तिमा गरेको लगानी गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सक्नुहुनेछ।
कुल कुटुम्ब, आफ्ना आफन्तजनसँगको सम्बन्ध समेत निकट बन्ने खाले समय रहेको छ। तपाईको कार्यक्षेत्रमा अथवा कुनै पनि काम कार्यमा ढिलासुस्ती भयो भने अथवा समस्या आइलाग्यो भने कुल कुटुम्बको साथ सहयोग परामर्श लिएर अगाडि बढ्दा सफलता हासिल गर्न सकिने संकेत देखिन्छ। बोली बिक्ने खाले आजको दिन रहेको छ। बोलीमा प्रभाव रहनेछ। बोलीकै भरमा ठूला ठूला काम कार्यहरू पनि सहज ढंगले बन्नेछन्। देश देशान्तरसम्म आफ्नो प्रभुत्व फिजाउन समेत सकिनेछ। अनि धार्मिक आस्था जागृति हुनेछ, परोपकारी भावना जागृति हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा समेत सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। कल्याणकारी काम कार्यमा सक्रियतापूर्वक स्थापित हुने खाले आजको दिन रहेको छ। तर सामान्य शारीरिक आलस्यता र अल्छीपना भने पैदा हुन सक्दछ। त्यसकारणले त्यसलाई त्यागेर अलि जागरुक बनेर अगाडि बढ्न सक्नुभयो भने सानो प्रयासले नै काम कार्यहरू सरलतापूर्वक बन्नेछन्। शैक्षिक क्षेत्रमा अलि बढी तपाईले समय खर्च गर्नुपर्ने अथवा अलि बढी ध्यान दिनुपर्ने संकेत देखिन्छ। व्यापार व्यवसायमा अरू दिनको तुलनामा लाभांश बढ्नेछ भने गरेको लगानी, गरेको सम्झौताबाट समेत दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। खुसियाली वातावरण बन्नेछ। इच्छा आकांक्षाहरू थपिनेछन् भने ती बढेका इच्छा आकांक्षाहरूलाई परिपूर्ति गर्दै धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिनेछ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि केही उतार चढावका बावजुद अगाडि बढ्नुपर्ने अवस्था पनि रहन सक्दछ। अब क्षेत्रगत रूपमा चर्चा गरौं विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिन अलिकति कमजोर छ। अलि लगनशील बन्न आवश्यक देखिन्छ। अरू कुरामा ध्यान दिँदा अध्ययन कमजोर बन्छ कि भन्ने संकेत हो। त्यसकारणले वृष राशि हुने विद्यार्थी वर्ग अथवा शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरू अलि बढी तपाई सक्रिय रहनुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 40% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि पनि काम गरेर तत्कालै प्रतिफल नमिल्ने अथवा केही झन्झट बेहोर्नु पर्ने, केही अब्जस बेहोर्नु पर्ने संकेत देखिन्छ। अन्ततः तपाईको सही मूल्याङ्कन मिल्नेछ। ढिलै भए पनि, केही विवाद भएर पनि अनि लक्ष्यमा पुग्न सकिनेछ। केही विवादका बावजुद पनि मान्यजन नेतृत्व वर्गको प्रिय पात्र बन्न सक्नुहुन्छ। त्यसकारणले पनि तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर बन्नेछ। आज गरेको लगानी, आज गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सक्नुहुनेछ। दिगो फाइदा हुने खाले क्षेत्रमा तपाईले एक्लै भन्दा पनि कुलकुटुम्बको सरसल्लाह लिएर अगाडि बढ्दा, आफ्ना आफन्तजनको सरसल्लाह लिएर अगाडि बढ्दा सफलता हासिल गर्न सकिन्छ। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव त देखिन्छन् र पनि तपाईलाई समस्या परेको बेलामा साथ सहयोग भने पूर्ण रूपमा पाउनुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा सानातिना मनमुटावहरू देखिन सक्दछन्। सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। अनि तपाई कृषि क्षेत्र, पशुपालन, बन्द व्यापार क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि आजको दिन मध्यमप्रद रहेको छ। तपाईले धेरै आफ्नो कार्यक्षेत्रलाई फराकिलो बनाउँछु भन्नुभन्दा पनि आफ्ना नियमित क्रियाकलापमा व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। कला साहित्य क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत मिश्रित समय रहेको छ। केही विवादका बावजुद अगाडि बढ्नुपर्ने संकेत देखिएको छ। गृहिणी व्यक्तिका लागि पनि अति उत्कृष्ट समय रहेको छ। धार्मिक क्रियाकलापमा सरिक हुन पाइनेछ। सामाजिक काम कार्यबाट समेत जस पाइनेछ। तपाई वृष राशि हुने जनहरूका लागि आजको दिनचर्यामा स्वास्थ्यको भने ख्याल पुर्याउन जरुरत देखिन्छ। अल्छीपना, शारीरिक आलस्यताले पछाडि परिन सक्दछ। वृष राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव माता लक्ष्मी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम वैभव लक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई, मिथुन राशि।
तपाई मिथुन राशि हुने जनहरू, तपाईका लागि आजको दिनचर्या विशेष उत्कृष्ट मान्नु पर्दछ। तपाईको आफ्नै राशिमा चन्द्रगोचर कुण्डलीमा चन्द्रमा ग्रह भ्रमण गर्दै आइपुगेको छ, जसका प्रभावले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बन्नेछ, यश बन्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्न पाइनेछ। सरल तरिकाले लक्ष्यमा पुग्न सकिने, नेतृत्वगणको प्रिय पात्र, विश्वासको पात्र बन्न सकिने, मानसिक क्षमतामा वृद्धि विकास भएर जाने, लामो समयदेखि रोकिएर रहेका काम कार्यहरूले क्रमशः गति लिने र विवादित कृत्यमा जित हासिल गर्न सकिने संकेत समेत देखिन्छ भने स्वास्थ्य अवस्था पनि सामान्य बन्दै जानेछ। धेरै क्षेत्रमा आफ्नो प्रभुत्व स्थापित गर्न सकिनेछ। मांगलिक कृत्यमा सरिक हुने अवसर समेत जुट्नेछ। विपरीत लिङ्गको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यलाई सम्पन्न गर्दै अगाडि बढ्न पनि सकिनेछ। कामको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ। टाढिएका आफ्ना आफन्तजन बन्धु बान्धवसँगको सम्बन्ध समेत क्रमशः घनिष्ठ बन्दै जाने आजको दिन मान्न सकिन्छ। त्यसकारणले पनि कुनै पनि नवीन अवसर प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोला। सामाजिक पद प्रतिष्ठा प्राप्त हुनेछ। सामाजिक काम कार्यबाट जस पाइनेछ। खुसीको खबर सुन्न पाइनेछ। कृति प्रदायक काम कार्य गर्न सकिनेछ, जसका कारणले पछिसम्म तपाईको नाम स्थापित हुनेछ। घरायसी समस्या समेत आजको दिनमा हल भएर जानेछ। ठूला ठूला कार्य पनि बोलीकै भरमा सम्पन्न हुनेछन्। हर्षको खबर मिल्नेछ। मिथुन राशि हुनेजनहरू, तपाईलाई आज कार्यक्षेत्रमा कुनै पनि अदल बदल चाहनुहुन्छ अथवा नवीन अवसर प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोस्। जागरुकताका साथ अगाडि बढ्नु राम्रो हुनेछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिन सकारात्मक नै मान्नु पर्दछ। अघिल्ला दिनहरूमा बढी अल्छीपना थियो भने आज क्रमशः हटेर जानेछ र अध्ययनमा अलि बढी ध्यान पुग्नेछ। खोजमूलक अध्ययन रहनेछ। प्रतिभाका क्रियाकलापहरूमा उच्च स्थान हासिल गर्न सकिनेछ। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि भने अति उत्कृष्ट समय रहेको छ। तपाईको आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले नेतृत्वगणसँगको सम्बन्ध घनिष्ठ बन्ने, महत्त्वपूर्ण काम कार्यको जिम्मेवारी बन्ने, सेवाग्राहीलाई चित्त बुझाउन सकिने, हाकिम वर्गको नजिकको पात्र बन्न सकिने जस्ता शुभ पक्षहरू देखिएको हुनाले तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 65% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू अघिल्ला दिनहरूमा फसेका धन रकम क्रमशः उठ्दै जानेछ, हात लाग्नेछ। विवादित कृत्यहरू अन्त्य हुनेछन्। नयाँ जोस नयाँ जाँगरका साथ अगाडि बढ्न सकिनेछ। कार्यक्षेत्रलाई फराकिलो बनाएर अगाडि बढ्न सकिनेछ। त्यसकारणले पनि व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। पारिवारिक सम्बन्धमा केही खाले मनमुटाव थियो भने हटेर जान्छ र सम्बन्ध आजको दिनमा निकट बन्नेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध समेत अति घनिष्ठ बन्नेछ। नवीन प्रेम प्रस्तावको योग देखिएको छ। मन मिल्ने व्यक्तिसँगको छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ। स्वास्थ्य अवस्थाका दृष्टिले आजको दिन क्रमशः स्वास्थ्यमा सुधार भएर जाने संकेत देखिन्छ। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापार र श्रम मार्गबाट तपाईले यथेष्ट लाभ उठाउन सक्नुहुनेछ। त्यस्तै राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू र कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत आफ्नो नाम स्थापित गर्ने खाले आजको दिन रहेको छ। गृहिणी व्यक्तिका लागि मांगलिक कृत्यमा सरिक हुन पाइनेछ। मन त्यसै त्यसै रमाउनेछ। मिथुन राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क रहेको छ 1 अङ्क, शुभ रङ रहेको छ गाढा रातो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव सूर्यदेव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम घृणी सूर्याय नमः यस मन्त्रलाई कम्तीमा पनि 17 पटक उच्चारण गरेर जप गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि।
तपाई कर्कट राशि हुने जनहरू, तपाईका लागि आजको दिनचर्या थोरै कमजोर बन्न सक्दछ। तपाईको राशिबाट 12औं भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले द्वादशे केवलम क्षति भन्ने फल मिल्नेछ। धेरै मेहनत गर्यो, न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्ने अवस्था रहन सक्दछ। तपाईले गरेको श्रमको फाइदा अरू व्यक्तिले लिदिन सक्दछन्। विश्वास गरेका व्यक्तिले विश्वासघात गर्नेछन् अनि आफ्ना काम कार्यहरू अरूलाई सुम्पँदाखेरिमा त्यता पनि घाटा बेहोर्नु पर्ने संकेत देखिन्छ। तपाईले अरू व्यक्तिलाई अर्ती उपदेश दिँदाखेरिमा समेत तपाईको बोलीको गलत अर्थ लाग्न सक्दछ। त्यसकारणले आज बोलीमा विशेष नियन्त्रण गर्नुहोला। आफ्ना गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू भने ओझेलमा पर्ने, आफू भने बेकाममा अरूका काम कार्यहरूमा खट्नु पर्ने बाध्यताकारी अवस्था पनि रहन सक्दछ। नेतृत्वगणसँग, मान्यजनसँग सामान्य कुरामा पनि विवाद बन्न सक्दछ।
एकदमै बोली वचन व्यवहारमा संयमता, सजगता अपनाउनुहोला। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापमा व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। आजको दिनमा तपाईले अध्ययनमा अलि बढी जोड दिन आवश्यक देखिन्छ। झन्झटिला काम कार्यको मात्र नेतृत्व गर्नुपर्ने बाध्यताकारी अवस्था पनि रहन सक्दछ। अनि यो बेलामा तपाईले आफैले गरेको निर्णयले आफैलाई चित्त बुझ्ने छैन, पछि गएर आफैलाई झन्झटमा निम्त्याउनेछ। त्यसकारणले हतार गरेर नवीन निर्णय नलिनुहोला। सोचेर विचार गरेर आफूभन्दा अग्रज व्यक्ति मान्यजनको सरसल्लाह परामर्श लिएर मात्र नवीन निर्णय लिनु उचित हुनेछ। लहै लहैमा लाग्दा अनावश्यक खर्चभार पनि बढ्नेछ। फुर्मासे बानीलाई नियन्त्रण गर्न आवश्यक देखिन्छ। कर्कट राशि हुनेजनहरू विशेष गरेर यो 12औं भाव खर्चभाव मानिन्छ। अनावश्यक खर्च हुने, अनावश्यक झन्झटमा मोलिनु पर्ने जस्ता संकेतहरू देखिएको हुनाले आजको दिनमा नवीन भन्दा पनि पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै व्यस्त रहने गर्नुहोला। र टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन काम कार्यको आरम्भ, नवीन सम्झौता, यो कुराहरूलाई रोक्नु नै उचित हुनेछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिन अलि कमजोर देखियो। अरू बाहिरी कुराहरूमा ध्यान दिँदाखेरिमा अध्ययन क्षेत्र कमजोर बन्ने हो कि पठन पाठनमा त्यसले असर पार्ने हो कि भन्ने संकेत देखिन्छ। त्यस कारणले पनि अध्ययनमा अलि बढी जोड दिनुहोला, अध्ययनलाई समय छुट्याउनुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। नोकरीमा लाग्ने व्यक्तिहरू विवादास्पद क्रियाकलापको नेतृत्व गर्नुपर्दा दिक्क लाग्नेछ। मान्यजनसँग, नेतृत्व वर्गसँग, हाकिम वर्गसँग समेत केही खाले मनमुटाव, उतार चढावहरू आउन सक्दछन्। संयम सजग रहनुहोस्, बोलीमा ख्याल पुर्याउनुहोस्। सकेसम्म तपाईँले आजको दिनमा नवीन जिम्मेवारीहरू नलिनु उपयुक्त हुन्छ। पहिला लिएका जिम्मेवारीहरूलाई नै पूर्ण गर्दै अगाडि बढ्नुहोला। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40% नै। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय दर त आजको दिनमा मध्यमप्रद जे होस् सन्तोषजनक नै रहनेछ, तर नवीन लगानी, नवीन सम्झौताका लागि भने समय कमजोर रहेको छ। आज गरेको लगानीले तत्कालै प्रतिफल देखिए तापनि दीर्घकालीन रूपमा घाटा बेहोर्नु पर्ने संकेत देखिन्छ। त्यसकारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 50% रहनेछ। पारिवारिक सम्बन्धमा मनमुटाव रहे तापनि साथ सहयोग भने भरपूर रूपमा पाउनुहुनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने केही खटपट देखिन सक्दछ। बोलीमा ख्याल गर्नुहोस्, आफू लचिलो बन्नुहोस्, सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। स्वास्थ्य अवस्थाका दृष्टिले आजको समय अलिक कमजोर रहेको छ। खानपान, आहार विहारमा समेत ध्यान पुर्याउन जरुरत देखिन्छ। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरू ढिलै भए पनि तपाईँको भने सही रूपमा श्रमको मूल्याङ्कन हुन सक्दछ। त्यसकारणले लाभ के हुन्छ त्यतातिर ध्यान नदिकन आफ्ना निरन्तर आफ्ना नियमित क्रियाकलापमा व्यस्त रहने गर्नु राम्रो हुनेछ। खेलकुद क्षेत्र, कलाकारिता क्षेत्र, राजनीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू के विवादको सामना गर्नुपर्ने संकेत देखिन्छ। संयम सजग रहनुहोला। त्यस्तै गृहिणी व्यक्तिका लागि समेत आजको समय स्वास्थ्यमा थोरै कमजोरीपन देखिएको छ। स्वास्थ्यको ख्याल पुर्याउनुहोला। तपाई कर्कट राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ खैरो रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव भैरव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं पाँचौं राशि सिंह राशितर्फ।
लियो सिंह राशि।
तपाई सिंह राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्र गोचर कुण्डलीमा तपाईको राशिबाट 11औं भाव यानि कि 11औं राशिमा चन्द्रमा ग्रहले आजको दिनमा भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले एकादशे सर्वलाभो भन्ने फल मिल्नेछ। जति दुःख परिश्रम तपाईले श्रम गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले आजको समय रहेको छ। लामो समयदेखि उठ्न बाँकी रकम छ भने तपाईले आज पहल गर्दाखेरिमा उठाउन सकिने संकेत मजबुत रूपमा देखिएको छ। कलात्मक क्रियाकलापमा मन जानेछ। थालेका अधिकांश काम कार्यहरूले पूर्णता पाउनेछन्। आम्दानीका नयाँ बाटाहरू फेला पर्नेछन्।
छोटो छैटो रमाइलो यात्राको सम्भावना समेत आजको दिनमा बलियो देखिएको छ। विशेष गरेर प्रेमी प्रेमिका बीचको सम्बन्धमा केही नकारात्मकपन थियो भने त्यो हटेर जान्छ र सम्बन्ध निकट बन्ने संकेत देखिन्छ। प्रियजनसँगको जम्का भेटले मन फुरुङ्ग बन्नेछ। अनि व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले आफ्नो दायरालाई फराकिलो बनाएर अगाडि बढ्ने खाले आजको दिन पनि रहेको छ। गीत संगीत यी क्षेत्रहरूमा समेत तपाईलाई आज विशेष अभिरुचि जाग्नेछ। सृजनात्मक शक्तिमा वृद्धि विकास भएर जानेछ। तन मन वचनको तालमेल मिल्दाखेरिमा काम कार्य गर्न सहजता हुनेछ। अध्ययन अध्यापन क्षेत्रमा समेत तपाईको आज ठिकठाकै सम्भावना देखिएको छ। उन्नति प्रगतिको प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिन्छ। कामको मूल्याङ्कन मिल्नेछ। खुसीको खबर सुन्न पाइनेछ। आकस्मिक धन लाभले मन फुरुङ्ग हुनेछ। त्यसकारणले पनि सिंह राशि हुनेजनहरू विशेष गरेर आर्थिक क्रियाकलाप कुनै पनि नवीन अवसर तपाईलाई प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोस्, त्यसलाई ग्रहण गरेर अगाडि बढ्नु नै राम्रो हुनेछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि आजको दिन ठिकठाकै मान्न सकिन्छ। अध्ययनमा सामान्य मात्र मेहनत गर्नुभयो भने पनि सिप सिक्न र बुझ्न सक्नुहुनेछ र नवीन टेक्निकको प्रयोग गरेर आयदरलाई समेत बढाउन सक्नुहुनेछ। दुवै किसिमले तपाईका लागि उन्नतिकारक समय देखियो। विद्यार्थी वर्ग अथवा शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि समेत समय सकारात्मक नै मान्नु पर्दछ। तपाईको कामको सही रूपमा मूल्याङ्कन मिल्नेछ। सेवाग्राहीलाई चित्त बुझाउन सक्नुहुनेछ। मान्यजनसँगको सम्बन्ध पनि घनिष्ठ नै बन्नेछ। त्यस कारणले पनि तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि अति उत्कृष्ट आजको दिन रहनेछ। गरेको लगानी, गरेको सम्झौताबाट पछिसम्म लाभ उठाउन सकिने, आकस्मिक धनलाभ जस्ता शुभ पक्षहरू देखिएको हुनाले पनि तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता आजको दिनमा देखिँदैन। प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध समेत अति घनिष्ठ भएर जाने संकेत देखिन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले भने धेरै कामको व्यस्तताका कारणले खानपानको तालमेल नमिल्ने हो कि भन्ने सम्भावना छ। आहार व्यवहारमा भने ध्यान दिनुहोला। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापार र त्यस्तै श्रम मार्गबाट आज तपाईले मनज्ञ नाफा कमाउने खाले समय रहेको छ। ती क्षेत्रमा लाग्ने व्यक्तिहरूले अझ नयाँ सम्झौता गर्नु राम्रो हुनेछ। त्यस्तै राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू अनि तपाई कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि समेत आफ्नो नाम स्थापित गर्ने खाले समय रहेको छ। नवीन योजनालाई अगाडि बढाउनु राम्रो मानिन्छ। गृहिणी व्यक्तिका लागि समेत आजको दिन मनोरञ्जनपूर्ण व्यतीत हुने संकेत देखिएको छ। तपाई सिंह राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ बुट्टे रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव भगवान शंकर। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नीलकण्ठाय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं छैटौं राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि।
तपाई कन्या राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा तपाईको राशिबाट दशम भाव यानि कि कर्म भावमा चन्द्रमा ग्रह पुगेको छ, जसका प्रभावले दशमे मनसेप्सितम कार्य सिद्धि भन्ने फल मिल्नेछ। कार्यक्षेत्रमा देखिएका समस्याहरू हल भएर जानेछन्। नयाँ योजनालाई अगाडि बढाउन सक्नुहुनेछ। मांगलिक कृत्यमा सरिक हुन पाइनेछ। तपाईको कामको सम्मान हुनेछ भने आफ्नो राशिबाट दशम भावमा चन्द्रमा ग्रह रहँदाखेरिमा कर्म क्षेत्रमा कुनै पनि अदल बदल चाहनुहुन्छ भने तपाईले प्रयास गर्दा, पहल गर्दा सफल पनि बन्न सक्नुहुनेछ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका रोकिएका काम कार्यहरूलाई पहल गर्दा सरल तवरले बन्ने संकेत देखिन्छ। कार्ययोजना बनाउँदा पछि गएर त्यसलाई कार्य क्षेत्रमा तपाईले प्रयोग गर्दाखेरिमा समेत सफल बन्न सक्नुहुनेछ। सँगसँगै ठूला व्यक्तिहरूसँग सहकार्य गर्न पाइने, मान्यजनसँग सहकार्य गर्न पाइने, ठूला विशिष्ट व्यक्तिसँग मित्रताको बन्धन गाँसिने अनि उच्च ओहदाका व्यक्तिहरूसँग सहकार्य गर्ने अवसर जुट्ने संकेत समेत आजको दिनमा देखिएको छ। आज तपाईले मान पाउने, काम गरेर देखाउने खाले समय रहेको छ। पारिवारिक समस्या समेत हल भएर जानेछ। दैनिक गर्दै आएका काम कार्यमा समेत नयाँ तरिकाको प्रयोगले गर्नाले सहजताको अनुभव हुनेछ। नोकरीमा प्रशंसा एवं जिम्मेवारी समेत बढेर जाने संकेत देखिएको छ। आज तपाईको मान, इज्जत, पद, प्रतिष्ठामा वृद्धि विकास हुनेछ। सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्दै धेरै व्यक्तिलाई प्रभावित तुल्याउन सकिने खाले आजको समय रहेको छ। नवीन अवसर कतैबाट पनि प्राप्त भयो भने त्यसलाई पछि गर्छु भनेर साँचेर नराख्नुहोस्, ग्रहण गरेर अगाडि बढ्नु राम्रो हुनेछ। तपाईले चालेका कदमहरूमा अन्य व्यक्तिहरूको पनि साथ सहयोग पाइनेछ। अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि तपाईको कामकला देखेर प्रभावित बन्नेछन् र साथ सहयोग गर्न आउन बाध्य हुनेछन्। अनि व्यावसायिक क्षेत्रमा समेत मध्यमप्रद आयको संकेत आजको दिनमा देखिएको छ। अब क्षेत्रगत रूपमा चर्चा गरौं विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि समेत आजको समय राम्रो रहेको छ। शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, विद्यार्थी वर्ग, तपाईले प्रतिभाका क्रियाकलापहरूमा भाग लिनुभयो भने उच्च स्थान हासिल गर्न सकिने, धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिने अनि अघिल्ला दिनहरूमा नबुझेका कुराहरूलाई समेत पहल गर्दा बुझ्न सकिने संकेत देखिन्छ। त्यस कारणले पनि तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि अति उत्कृष्ट आजको दिन रहेको छ। कर्मभावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले सम्मान पाइनेछ, कामको सही रूपमा मूल्याङ्कन मिल्नेछ। हाकिम वर्ग, नेतृत्व वर्गको प्रिय पात्र, नजिकको पात्र बन्न सकिनेछ। ती व्यक्तिहरूलाई प्रभावित तुल्याउन सकिनेछ। नोकरीमा जिम्मेवारी बढ्नेछ। त्यस कारणले पनि तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 65% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर मध्यमप्रद रहे तापनि तपाईले आज गरेको लगानी, आज गरेको सम्झौताबाट भने दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यसकारणले दिगो फाइदा हुने खाले क्षेत्रमा लगानी गर्नु, सम्झौता गर्नु उपयुक्त मानिन्छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता देखिँदैन। आज सम्बन्ध अति घनिष्ठ बन्नेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा मध्याह्नतिर थोरै केही मनमुटाव देखिए तापनि क्रमशः त्यो हटेर जान्छ। सम्बन्ध त्यस्तो बिग्रिहाल्ने अवस्था आजको दिनमा देखिँदैन। स्वास्थ्य अवस्थाका दृष्टिले स्वास्थ्य क्रमिक सुधारको संकेत आजको दिनमा देखिएको छ। त्यस्तै गरी तपाई कन्या राशि हुने कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरू, तपाईको कामको सही रूपमा मूल्याङ्कन मिल्नेछ। आफ्नो दायरालाई बढाएर अगाडि बढ्नु राम्रो हुनेछ। त्यस्तै गरी राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू नवीन कदम चाल्दा अन्य व्यक्तिको समेत साथ सहयोग पाइनेछ र नाम स्थापित गर्न सकिनेछ। नवीन योजनालाई अगाडि बढाउनुहोला। गृहिणी व्यक्तिका लागि समेत आज तपाईले काम गरेर सही मूल्याङ्कन र सम्मान प्राप्त गर्ने खाले समय रहेको छ, अगाडि बढ्नुहोला। तपाई कन्या राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ गुलाबी वा हल्का रातो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव भगवान नारायण। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नारायणाय नमः यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं सातौं राशि तुला राशितर्फ।
लिब्रा तुला राशि।
तपाई तुला राशि हुनेजनहरू, तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेष गरेर चन्द्रगोचर कुण्डलीमा तपाईको राशिबाट नवम भाव यानि कि नौ राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ, परोपकारी भावना जागृति हुनेछ, अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। सँगसँगै यो नवम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले यसलाई भाग्यभाव पनि मानिन्छ, भाग्योदयको समय मान्न सकिन्छ। अघिल्ला दिनहरूमा रहेका धेरै विवाद कृत्यहरू क्रमशः अन्त्य भएर जानेछन्। क्रमशः स्वास्थ्यले पनि गति लिनेछ। त्यस्तै गरी मान सम्मानका दृष्टिले पनि आजको समय विशेष शुभकारक मान्न सकिन्छ। सद्विचारको उदय हुनेछ, सद्व्यक्तिसँग सङ्गत बन्नेछ।
धर्म, दर्शन, अध्यात्मतर्फ विशेष झुकाव रहने खाले आजको समय रहेको छ। विशेष गरेर तपाईका बिग्रिएका काम कार्यहरू, विवादित कृत्यहरू क्रमशः बन्दै जाने अनि काम गर्ने माहौल पनि बढ्दै जाने खाले आजको दिन रहेको हुनाले कुनै पनि नवीन अवसर प्राप्त भयो भने सामान्य बुझेर अनि गुरुवर्गको, मान्यजनको, अग्रज व्यक्तिको सरसल्लाहमा तपाईले दृष्टिगत राख्दै अगाडि बढ्नुभयो भने विशेष सफल बन्न सक्नुहुनेछ। दीर्घकालीन रूपमा फाइदा हुने खाले क्रियाकलापलाई अगाडि बढाउने खाले आजको दिन रहेको छ। तुला राशि हुने जनहरू आज व्यक्तिगत भन्दा पनि सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्दै धेरै व्यक्तिको मन मस्तिष्कमा बस्ने खाले समय पनि रहेको छ। अध्ययन अध्यापन क्षेत्रमा अलि बढी झुकाव रहनेछ, खोजमूलक अध्ययन रहनेछ। कामको सिलसिलामा तपाईले छोटो छैटो रमाइलो यात्रामा निस्कने पनि अनि नवीन चिज नवीन वस्तुको ज्ञान लिने पनि र त्यसलाई व्यवहारमा उतार्दा आर्थिक पक्षमा समेत उन्नति प्रगति हुने खाले आजको दिन रहेको छ। त्यसकारणले नवीन कदमलाई अगाडि बढाउनु राम्रो हुनेछ। सामान्य शारीरिक आलस्यता भने पैदा भइरहन सक्दछ, त्यसलाई त्यागेर जागरुकताका साथ अगाडि बढ्नुहोला। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिन अति उत्कृष्ट रहेको छ। तपाईले आज नवीन चिज नवीन टेक्निक सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्दै अगाडि बढ्न पनि सकिनेछ। मानसिक क्षमताको कदर हुनेछ। मांगलिक कृत्यमा सरिक हुन पाइनेछ। त्यसकारणले पनि तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू सामान्य विवादका बावजुद अगाडि बढ्ने खाले समय रहेको छ। तत्कालै तपाईलाई प्रतिफल नमिले तापनि निरन्तर लाग्दा ढिले भए पनि सकारात्मक परिणाम मिल्ने खाले आजको दिन मान्न सकिन्छ। केही खाले विवादित कृत्यहरू भइहाल्यो भने पनि पछि नहट्नुहोस्, निरन्तर लाग्दा जित तपाईँकै पक्षमा हुने संकेत देखिन्छ। मान्यजनको साथ सहयोग पाउनुहुनेछ। तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर मध्यमप्रद मात्र रहे तापनि तपाईले आज गरेको लगानी, आज गरेको सम्झौताबाट भने दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यसकारणले कुनै पनि नवीन अवसर प्राप्त भयो भने पछि नहट्नुहोस्, त्यसलाई ग्रहण गरेर अगाडि बढ्नु राम्रो हुनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 45% रहनेछ। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता देखिँदैन र पारिवारिक साथ सहयोग पनि राम्रो पाउनुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने केही खटपट आउन सक्दछ। सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। स्वास्थ्य अवस्थाका दृष्टिले अघिल्ला दिनहरूभन्दा क्रमशः सुधारको संकेत देखिन्छ। त्यस्तै गरी तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि तपाईँले गरेको श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ, तर थोरै समय धैर्य गर्न आवश्यक देखिन्छ। अनि तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, साङ्गीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, तपाईँका लागि पनि आजको दिनचर्याबाट क्रमशः कामको मूल्याङ्कन मिल्दै जाने संकेत देखिन्छ। अल्छीपना भने त्याग्नुहोला। गृहिणी व्यक्तिका लागि भने अति उत्कृष्ट समय रहेको छ। सामाजिक काम कार्यमा समेत सहभागी हुन पाइनेछ। तपाईँ तुला राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 9 अङ्क, शुभ रङ हल्का हरियो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव माता लक्ष्मी। कुनै पनि काम कार्यको आरम्भ गर्दा अथवा कार्यमा निस्कँदा ओम भाग्य लक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं आठौं राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि।
तपाई वृश्चिक राशि हुनेजनहरू, तपाईका लागि आजको दिनचर्या अलिक कमजोर रहेको छ। आजबाट चन्द्रगोचर कुण्डलीमा तपाईको राशिबाट अष्टम भावमा चन्द्रमा ग्रह पुगेको छ। जब अष्टम भावमा चन्द्रमा ग्रह रहन्छ, धेरै मिहिनेत गर्दाखेरिमा समेत न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने अवस्था रहन सक्दछ। आफ्ना आफन्तजनसँग सामान्य कुरामा पनि विवाद बन्न सक्दछ अनि मान्यजनसँग पनि केही विवाद बन्न सक्दछ। बोली वचन व्यवहारमा लचिलो बन्न आवश्यक देखिन्छ। मान सम्मानमा कमी आउन नदिनुहोला। तपाईले विश्वास गरेका व्यक्तिहरूले विश्वासघात गर्नेछन् अनि गोपनीयता बाहिरिँदा समेत त्यसले आफ्नो पक्षमा अलि घाटा पुर्याउने हो कि भन्ने संकेत देखिन्छ। गोपनीयतामा समेत विशेष ध्यान पुर्याउनुहोला। अनि लहै लहैमा उक्साहटमा लाग्दाखेरिमा नकारात्मक क्रियाकलापमा संलग्न भइने, फुर्मासे बानीको विकास हुने जस्ता पक्षहरू पनि देखिएको हुनाले संयम सजग रहनुहोला। फुर्मासे बानीलाई नियन्त्रण गर्नुहोला। अवसर हुँदाहुँदै पनि विकल्प रोज्नाले विशेष काम कार्यबाट पछि पर्नुपर्ने अवस्था पनि देखिन्छ। त्यसकारणले हतारमा कुनै पनि निर्णय नलिनुहोला। तपाईले आज नवीन काम कार्यको आरम्भ, नवीन क्षेत्रको प्रवेश, नवीन सम्झौता, नवीन लगानी चिजहरू गर्दाखेरिमा क्षणिक भरमा नै घाटा बेहोर्नु पर्ने संकेत देखिएको हुनाले पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा ध्यान दिनुहोला, व्यस्त रहने गर्नुहोला। मान्यजन अग्रज व्यक्तिहरूको सम्मानमा कमी आउन नदिनुहोस्। ती व्यक्तिहरूसँग सरसल्लाह परामर्श लिएर कार्यक्षेत्रमा अगाडि बढ्नुहोला। पिताको सम्मानमा कमी आउन नदिनुहोला। पितालाई सम्झिएर कुनै पनि काम कार्य थाल्नुभयो भने केही हदसम्म सकारात्मकता मिल्नेछ। अत्यावश्यक काम कार्यहरू छन् भने पनि काम चलाउ लगानीबाट मात्र अगाडि बढ्नुहोला। सकेसम्म आज नवीन लगानी नगर्नु उपयुक्त हुन्छ। आजको समय अलिक कमजोर रहेको हुनाले तपाईले धैर्यता गर्न आवश्यक देखिन्छ। आजको दिन अलि कमजोर नै मान्नु पर्दछ। अब क्षेत्रगत रूपमा चर्चा गरौं विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि आजको दिनमा चन्द्रगोचर कुण्डलीमा तपाईको राशिबाट अष्टम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले अवसर हुँदाहुँदै समय मिल्दा मिल्दै पनि अध्ययन कमजोर बन्ने हो कि भन्ने संकेत छ। अध्ययनमा भन्दा बाहिरी कुरामा बढी ध्यान जान सक्दछ। अध्ययनलाई पनि बढी जोड दिनुहोला। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 35%। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि पनि अलि अब्जसिलो समय रहेको छ। तपाईले काम गरे अनुरूपको सकारात्मक परिणाम मिल्ने छैन। मान्यजन अलि रुष्ट बन्ने संकेत देखिन्छ। त्यसकारणले नोकरीमा लाग्ने व्यक्तिहरू सकेसम्म आज नवीन जिम्मेवारी नलिनु उपयुक्त हुन्छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 40% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर त राम्रै हुन्छ, तर नवीन लगानी भने आज त्यति राम्रो देखिँदैन। त्यसकारणले नवीन लगानी, नवीन सम्झौता नगर्नु उपयुक्त हुन्छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटावले सताउनेछ। त्यसकारणले सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला, बोलीमा लचिलो बन्नुहोला अनि परिवारजनको साथ सहयोगले नै काम कार्यको आरम्भ गर्नु राम्रो मानिन्छ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत केही खटपट आउन सक्दछ। सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरू, त्यस्तै पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू आफ्नो दायरालाई बढाउँछु भनेर नवीन लगानी अथवा अर्थ तपाईले खर्च गर्नुभयो भने त्यो त्यति सार्थक देखिँदैन। आज आफ्ना नियमित क्रियाकलापमा मात्र व्यस्त रहने गर्नुहोला। अनि राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आफ्नो सिप क्षमता अनुरूपको प्रदर्शन गर्न सकिँदैन कि भन्ने संकेत देखिन्छ। वृश्चिक राशि हुने तपाई गृहिणी व्यक्तिका लागि समेत मन त्यसै त्यसै कता कता मनमा कुरा खेल्ने र समय त्यसैका बावजुद नै अगाडि बढ्ने देखिन्छ। त्यसकारण यी कुराहरूलाई हटाएर अनि आफ्ना नियमित क्रियाकलापमा दत्तचित्त भएर अगाडि बढ्ने गर्नु राम्रो हुन्छ। वृश्चिक राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 8 अङ्क, शुभ रङ ध्वासे रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव महाकाली। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम संकटा भगवत्यै नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि।
तपाई धनु राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या एकदमै शुभ रहेको छ। मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुन पाइनेछ र हर्षोल्लासपूर्वक नै व्यतीत हुने संकेत देखिन्छ। तपाईको राशिबाट सप्तम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले अन्य दिन तपाईको विरोध गर्ने व्यक्तिहरू पनि तपाईको काम कला देखेर साथ समर्थनमा आउन बाध्य हुनेछन् र मान्यजनको साथ सहयोग पाउनुहुनेछ। नेतृत्व वर्ग, हाकिम वर्गको प्रिय पात्र पनि बन्न सक्नुहुनेछ। आकर्षण शक्ति बढेर जानेछ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यलाई सम्पन्न गर्दै नयाँ योजनालाई समेत अगाडि बढाउन सकिनेछ। रोकिएर रहेका वित्तीय कारोबारले गति लिनेछन्। स्वास्थ्य अवस्था सामान्य बन्दै जानेछ र विशेष काम कार्यमा अतिथिको सत्कार समेत पाइनेछ। विशेष गरेर नेतृत्वदायी काम कार्यको जिम्मेवारी लिने, सामाजिक काम कार्यबाट जस पाइने, नाम इज्जत पद प्रतिष्ठा बटुल्ने खाले आजको दिन पनि रहेको छ। नोकरीमा लाग्ने व्यक्तिहरूले जिम्मेवारीलाई बढाउने अनि हाकिम वर्गलाई खुसी तुल्याउने खाले आजको दिनचर्या पनि मान्न सकिन्छ। त्यस्तै गरी अर्थोपार्जनका दृष्टिले पनि दिन उन्नतिकारक रहेको हुनाले कुनै पनि नवीन अवसर प्राप्त भयो भने तपाईले पछि गर्छु भनेर साँचेर नराख्नुहोस्। आजको दिनमा थालेका, आजको दिनमा आँटेका काम कार्यहरूले तपाईलाई दीर्घकालीन रूपमा लाभ दिने संकेत देखिएको छ। प्रेमी प्रेमिका बीचको सम्बन्ध पनि अति घनिष्ठ बन्नेछ। अथवा मन मिल्ने व्यक्तिसँग कतै घुम्न जाने सोच बनाउनु भएको छ भने त्यो आजको दिनमा पहल गर्दा, प्रयास गर्दा सफल बन्ने संकेत समेत देखिएको छ। नवीन प्रेम प्रस्तावको योग समेत देखिएको छ। दाम्पत्य सम्बन्ध अति घनिष्ठ बन्नेछ। टाढिएका आफ्ना आफन्तजनसँगको सम्बन्ध पनि आजको दिनमा घनिष्ठ भएर जानेछ। विशेष शुभकारक समय छ। यो बेलामा अल्छी गरेर नबस्नुहोस्। नयाँ योजनालाई अगाडि बढाउनु अति राम्रो हुनेछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि आजको दिनचर्या समग्रतामा शुभ छ, तर अन्य बढी फाइदा अथवा अरू मनोरञ्जनमा भुल्दाखेरिमा अध्ययन अलिकति कमजोर बन्ने हो कि ओझेलमा पर्ने हो कि भन्ने सम्भावना छ। त्यसकारणले अध्ययनलाई पनि प्राथमिकताका आधारमा अगाडि बढाउनुहोला। सामान्य देखरेखमा नै तपाईँले सिप सिक्न बुझ्न पनि सक्नुहुनेछ, अध्ययनलाई अगाडि बढाउन सक्नुहुनेछ। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि अति उत्कृष्ट समय रहेको छ। मान्यजन, नेतृत्ववर्ग, हाकिम वर्गको प्रिय पात्र बन्न सक्नुहुन्छ। तपाईले चालेका कदमहरूमा ती व्यक्तिहरूको तपाईलाई विशेष साथ सहयोग प्राप्त हुनेछ। त्यसकारणले पनि तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि अति उत्कृष्ट समय रहेको छ। आय दर वात्तै बढ्नेछ। गरेको लगानी, गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ र कामको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ। त्यसकारणले पनि तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 60% रहनेछ। पारिवारिक सम्बन्धमा सानातिना मनमुटावहरू दिनको मध्य अवधिमा देखिन सक्दछ। सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। अनि त्यस्तै प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध भने आजको दिनमा अति घनिष्ठ बन्नेछ। स्वास्थ्य अवस्थाका दृष्टिले स्वास्थ्यमा सुधारको संकेत देखिन्छ। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरू, तपाईले आज नयाँ दायरा बनाएर अगाडि बढ्ने समय रहेको छ। नयाँ योजनालाई अगाडि बढाउने खाले समय रहेको छ। अल्छी गरेर नबस्नुहोला। अनि खेलकुद क्षेत्र अनि तपाई कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत काम गरेर देखाउने समय रहेको छ। नवीन अवसर प्राप्त भए पनि पछि गर्छु भनेर साँचेर नराख्नुहोला। गृहिणी व्यक्तिका लागि समेत आफ्नो योजना अनुरूप अगाडि बढ्न सकिनेछ। सहजताको अनुभव हुनेछ। मनोरञ्जनपूर्ण दिन व्यतीत हुने संकेत देखिन्छ। तपाई धनु राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 7 अङ्क, शुभ रङ उज्यालो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव दुर्गा देवी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम चामुण्डा भगवत्यै नमः, यस मन्त्रलाई कम्तीमा पनि 17 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन, मकर राशि।
तपाई मकर राशि हुनेजनहरू, तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेष गरेर चन्द्रगोचर कुण्डलीमा तपाईको राशिबाट छैटौं भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ आजको दिनभरि नै, जसका प्रभावले षष्ठे सम्पत्ति उत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख परिश्रम गरे अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले आजको समय रहेको छ। विपक्षीहरू कमजोर भएर जानेछन्, शत्रु पक्षीहरू कमजोर बन्नेछन्, जसका कारणले आफ्ना काम कार्यहरूलाई अगाडि बढाउन सहजताको अनुभव हुनेछ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। लामो समयदेखि रहेका विवादित कृत्यलाई अन्त्य गरेर नयाँ योजना, नयाँ जोस, नयाँ जाँगरका साथ अगाडि बढ्ने खाले आजको समय पनि रहेको छ। वित्तीय कारोबारलाई अगाडि बढाउन सक्नुहुनेछ। लेनदेनमा केही विवाद थियो भने त्यो अन्त्य हुनेछ। तपाईले उठ्न बाँकी रकमलाई पहल गर्दा आज उठाउन सकिने संकेत देखिन्छ। त्यसकारणले यी खाले क्रियाकलापहरूमा अलि बढी जागरुक भएर अगाडि बढ्न आवश्यक देखिन्छ। सामाजिक काम कार्यमा पनि अलि बढी चासो थपिनेछ। सामाजिक काम कार्यबाट जस पाइनेछ। सानातिना समस्यामा नातिनुहोला, निरन्तर लाग्दा तपाईको जित हुने आजको दिन रहेको छ। अनि तपाईले बन्द व्यापारबाट समेत मनज्ञ नाफा कमाउन सक्नुहुनेछ। व्यावसायिक व्यक्तिहरूले आफ्नो दायरालाई फराकिलो बनाएर नवीन लगानी, नवीन सम्झौता गरेर अगाडि बढ्ने खाले आजको दिन पनि मान्न सकिन्छ। यो छैटौं भावको चन्द्रमा ग्रहले आत्मबल, आत्मविश्वासमा बढोत्तरी बनाउनेछ, काम गर्ने इच्छा शक्ति बढाउनेछ भने सँगसँगै लाभ पनि दिनेछ। श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ, खोजमूलक अध्ययन रहनेछ, गहिराईसम्मको अध्ययन हुनेछ अनि छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइने संकेत देखिन्छ।
यति कुराहरू हुँदाहुँदै पनि धेरै कामको व्यस्तताका कारणले आहार व्यवहारको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने संकेत छ। त्यस कारणले तपाईले स्वास्थ्यको ख्याल गर्नुहोला। खानपानमा भने विचार पुर्याउन जरुरत देखिन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौं विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिनचर्या सकारात्मक नै मान्नु पर्दछ। अल्छीपना त्यागेर अगाडि बढ्नुहोस्। खोजमूलक अध्ययन रहने, आफ्नो क्षेत्रभन्दा अरू क्षेत्रका तपाईले चिज वस्तुको ज्ञान लिन सक्ने खाले आजको दिन रहेको छ। त्यो खाले सामर्थ्य रहनेछ। त्यस कारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 50% रहनेछ। तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि भने आजको समय उतार चढावपूर्ण अगाडि बढ्नेछ। धैर्यता आवश्यक देखिन्छ। नआत्तिनुहोला, आफ्नो जिम्मेवारीलाई इमान्दारीपूर्वक अगाडि बढाउनुहोला। अन्ततः जित तपाईकै पक्षमा हुनेछ। केही खाले विवाद भए तापनि पछि तपाईलाई समस्या ल्याउने व्यक्तिहरू क्षमा माग्न आउनेछन्। त्यसकारणले धैर्यता आवश्यक देखिन्छ। आजको दिनमा नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 45% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि भने आजको दिन अति उत्कृष्ट रहेको छ। पाएको मौकालाई ग्रहण गर्दै अगाडि बढ्न आवश्यक देखिन्छ। विशेष उत्कृष्ट समय छ। आकस्मिक धन लाभ हुने, श्रमको सही रूपमा मूल्याङ्कन मिल्ने जस्ता संकेतहरू देखिएको हुनाले तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 65% रहनेछ। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव त हुन्छन् र पनि तपाईलाई समस्या परेको बेलामा एकदमै राम्रो सहयोग पाउनुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा के खटपट हुन सक्दछ। सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। त्यस्तै गरी स्वास्थ्य अवस्थाका दृष्टिले भने समय अलिकति कमजोर छ। आहार व्यवहारमा ध्यान पुर्याउनुहोला। र तपाई मकर राशि हुने कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरू, तपाईको कामको सही रूपमा मूल्याङ्कन मिल्नेछ। पाएको मौकालाई ग्रहण गर्दै अगाडि बढ्नुहोला। तर तपाई राजनीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू विवादका बावजुद अगाडि बढ्नुहोला। अन्ततः तपाईको सही मूल्याङ्कन मिल्नेछ। केही खाले विवाद समस्या आयो भनेर पछि नहट्नुहोला। गृहिणी व्यक्तिका लागि स्वास्थ्यको ख्याल गर्नुभयो भने अन्य पक्ष भने सकारात्मक रहेको छ। शत्रु पक्षहरू कमजोर भएर जानेछन्। तपाई मकर राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 6 अङ्क, शुभ रङ गुलाबी वा हल्का रातो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव भगवान गणेश। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम गौरी सुताय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि।
तपाई कुम्भ राशि हुनेजनहरू, तपाईका लागि आजको दिन विचार गर्दाखेरिमा उत्साहवर्धक नै रहनेछ। तपाईको राशिबाट पञ्चम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, आध्यात्मिकता छाउनेछ र नवीन चिज नवीन टेक्निक सिक्न पाइनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्दै अगाडि बढ्न पनि सकिनेछ। पारिवारिक सद्भाव कायम रहनेछ। परिवारजनको सरसल्लाह परामर्शमा थालेका काम कार्यहरूबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सक्नुहुनेछ। मिष्टान्न भोजन प्राप्तिको योग देखिन्छ। प्रतिभाका क्रियाकलापहरूमा उच्च स्थान हासिल गर्न सकिनेछ। शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि विशेष उत्कृष्ट समय पनि आजको दिन मान्न सकिन्छ। सामान्य काम कार्यबाट पनि नाम परिचित गर्न सकिनेछ। त्यस्तै मांगलिक कृत्यमा सरिक हुन पाइने संकेत समेत देखिएको छ। परिवारजनको सद्भाव कायम रहनेछ। पारिवारिक जमघटको योग बनेको छ। त्यस्तै पढाइ लेखाइमा सामान्य मिहिनेतले नै सिप सिक्न र बुझ्न सकिने संकेत पनि देखिन्छ। प्रतिभाका काम कार्यहरूमा तपाई विजयी बन्नुहुनेछ, अग्रस्थानमा पुग्नुहुनेछ। तपाईको बौद्धिक कलाको चौतर्फी तारिफ हुनेछ। सुख सुविस्ता उपभोग गर्न पाइनेछ। तपाईले सृजनात्मक क्रियाकलापमा समेत अगाडि बढ्न सक्नुहुने आजको संकेत देखिन्छ। ती खाले क्रियाकलापहरूलाई अगाडि बढाउनुहोला। तपाईले थालेका काम कार्यहरूमा अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि साथ समर्थनमा आउन बाध्य हुनेछन्। तपाईको कामकला देखेर प्रभावित बन्नेछन्। अनि कामकै सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ। राज्यका तर्फबाट हुने रोकिएका काम कार्यहरूलाई पहल गर्दा, कार्ययोजना बनाउँदा पछि गएर कार्यक्षेत्रमा सफलता हासिल गर्न सकिने संकेत समेत देखिएको छ। समय सकारात्मक छ। यो बेलामा अल्छी गरेर भने नबस्नुहोला। अब क्षेत्रगत रूपमा चर्चा गरौं विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिन अति उत्कृष्ट रहेको छ। तपाईले चालेका काम कार्यहरू सहज तवरले बन्नेछन्। सहज तवरले सिप सिक्न बुझ्न सक्नुहुनेछ। शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू सानोतिना बाधा व्यवधान बाहेक त्यस्तो धेरै जटिलता भने आजको दिनमा देखिँदैन। हाकिम वर्गलाई खुसी बनाउने प्रयत्न गर्नुहोला, सेवाग्राहीलाई चित्त बुझाउनुहोला, इमान्दारीपूर्वक अगाडि बढ्नुहोला। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर मध्यमप्रद छ, तर तपाईले आज गरेको लगानी, आज गरेको सम्झौताबाट भने दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यसकारणले कार्ययोजना रच्नुहोस् अथवा सम्झौता गर्नुहोस्, सुखदायी समय छ। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 60% रहनेछ। पारिवारिक सम्बन्ध अति घनिष्ठ बन्नेछ। परिवारजनका सदस्यहरूकै सरसल्लाहमा काम कार्यहरू बन्ने संकेत देखिन्छ। त्यस्तै गरी प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा सामान्य खटपट दिनको मध्यावधिमा देखिएको छ। सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। त्यस्तै गरी तपाईको स्वास्थ्य अवस्थाका दृष्टिले दिन मध्यमप्रद रहेको छ। अघिल्लो दिनको स्वास्थ्य कमजोरी क्रमशः सुधार भएर जाने संकेत देखिन्छ। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरू, तपाईको कामको मूल्याङ्कन मिल्नेछ। अल्छी गरेर नबस्नुहोस्, नयाँ योजनालाई समेत अगाडि बढाउनु राम्रो हुनेछ। अनि त्यस्तै राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, साङ्गीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, तपाईहरूका लागि समेत आजको दिनमा तपाईले चालेका कदमहरूमा अन्य दिन विरोध जनाउने व्यक्तिहरू पनि काम कला देखेर प्रभावित बन्नेछन्, निकटस्थ बन्न खोज्नेछन्। त्यस्तै गरी गृहिणी व्यक्तिका लागि समेत आजको समय अनुकूलको बन्नेछ। तपाईले सोचे अनुरूपका काम कार्यहरू बन्नेछन्। धार्मिक क्रियाकलापमा सरिक हुन पाउनुहुनेछ। मांगलिक कृत्यमा सहभागी हुन पाइने संकेत समेत देखिन्छ। तपाई कुम्भ राशि हुनेजनहरू आजको दिन धेरै सम्भावना बोकेर आएको छ। अल्छीपना भने त्यागेर अगाडि बढ्न आवश्यक देखिन्छ। कुम्भ राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 5 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव सरस्वती। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम महासरस्वत्यै नमः। यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि।
तपाई मीन राशि हुनेजनहरू, तपाईका लागि आजको दिनचर्या अलिक कमजोर रहेको छ। तपाईको राशिबाट चतुर्थ भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मेहनत गर्यो, न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्ने अवस्था रहन सक्दछ। चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। आफ्ना आफन्तजनसँग सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ। बोलीमा विशेष संयमता अपनाउनुहोला। सामान्य विवादले पनि उग्र रूप लिने संकेत देखिन्छ र तपाईले जितिहाल्छु नि भनेर अगाडि बढ्दाखेरिमा घाटा बेहोर्नु पर्ने भएको हुनाले यो कमजोर समयमा मेलमिलापद्वारा अगाडि बढ्नु राम्रो हुनेछ। जिम्मा लिएका काम कार्यहरूलाई समयमा नै पूर्ण गर्न नसक्दा भनाइ खानु पर्ने संकेत पनि देखिन्छ। त्यस्तै गरी धन रकमको सुरक्षा अलि बढी गर्न आवश्यक देखिन्छ। हेलचक्राई गर्दा धन रकम हराउने, चोरी हुने सम्भावना पनि देखिन्छ। लक्ष्यमा पुग्न कडा परिश्रमको आवश्यकता पर्नेछ। अन्य दिनको तुलनामा आज कता कता नैराश्यता स्थापित हुने हो कि भन्ने सम्भावना पनि देखिन्छ। बोलीकै कारण बन्नै आँटेका काम कार्यहरूले समेत विराम लिन सक्दछन्। बोलीमा संयमता, सजगता अपनाउनुहोला। सोचे अनुरूप काम कार्य नबन्दा दिक्कवाक्क लाग्नेछ। पूर्व तयारीका साथ अनि तपाईलाई अत्यावश्यक काम कार्यहरू छन्, अगाडि बढ्नु नै पर्नेछ भने मातृपक्षको सरसल्लाह परामर्श लिएर अथवा आमालाई सम्झिएर काम कार्यको आरम्भ गर्दा भने तपाईले केही हदसम्म शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। होइन भने आजको समय अलिक कमजोर रहेको हुनाले हतार गरेर नवीन काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन सम्झौता, यो कुराहरू नगर्नु उपयुक्त हुन्छ। आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु तपाईको लागि उपलब्धिमूलक रहन सक्दछ। यति कुराहरू हुँदाहुँदै पनि कामको सिलसिलामा घरभन्दा बाहिर हुन्छ, विदेश हुनुहुन्छ भने तपाईका लागि भने नवीन सम्भावना बोकेर आएको समय रहेको छ। कार्यक्षेत्रमा केही पदोन्नतिको सम्भावना देखिन्छ। कामको खोजीमा हुनुहुन्छ भने काम प्राप्त गर्न सक्नुहुन्छ। जे होस्, वैदेशिक क्षेत्रमा हुने व्यक्तिहरूका लागि भने आजको समय शुभ नै छ, तर शारीरिक आलस्यता भने कायम रहन सक्दछ। स्वास्थ्यको भने ख्याल राख्नुहोला, अल्छीपना त्याग्नुहोला, जागरुक बन्नुहोला।
अब कुरा गरौँ विद्यार्थी वर्गको। तपाई विद्यार्थी वर्गका लागि आजको समय थोरै कमजोर छ। अल्छीका कारणले गर्नाले गर्नै पर्ने काम कार्यहरू, सिक्नै पर्ने तपाईले सिपहरू पनि नसिक्ने हो कि भन्ने संकेत छ। अल्छीपना त्याग्नुहोला, अध्ययनलाई अलि समय छुट्याउनुहोला। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि समेत समय अलि झन्झटिलो रहेको छ। नेतृत्वदायी काम कार्य त लिनुपर्ने, तर झन्झटिला काम कार्यको, त्यसकारणले पनि आज सकेसम्म नवीन जिम्मेवारी नलिनु उपयुक्त हुन्छ। पहिला लिएका जिम्मेवारीहरूलाई नै पूर्ण गर्दै अगाडि बढ्नु राम्रो हुनेछ। तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40% नै। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू बिक्री पक्षलाई जोड दिनुहोला। आज त्यति राम्रो देखिँदैन। नवीन लगानी सम्झौताका लागि कामचलाउ लगानीबाट मात्र अगाडि बढ्नु राम्रो हुन्छ। नवीन सम्झौता पनि नगर्नु नै उपयुक्त हुन्छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 45% रहनेछ। पारिवारिक सम्बन्धमा सामान्य कुरामा पनि केही विवाद सिर्जना हुन सक्दछ। संयम रहनुहोला, सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत केही खटपट आउन सक्दछ। तपाई आफू नै लचिलो बन्न आवश्यक देखिन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले आजको समय अलिकति कमजोर छ। खानपान आहार विहारमा ध्यान दिनुहोला। सँगसँगै तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरू नवीन चिज, नवीन वस्तु, नवीन क्षेत्रमा हात नहाल्नुहोला। आफ्ना नियमित क्रियाकलापमा तपाई लागि पर्दाखेरिमा भने सफलता नै हासिल गरिनेछ। अनि राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिन अलि विवादित रहन सक्दछ। आफ्ना क्रियाकलापहरूमा संयमता, सजगता अपनाउन आवश्यक देखिन्छ। त्यस्तै गृहिणी व्यक्तिका लागि समेत आजको समय केही दिगदारीका बावजुद अगाडि बढ्ने र सम्पन्न हुने खाले समय मान्न सकिन्छ। तपाई मीन राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 4 अङ्क, शुभ रङ गुलाबी रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव कुबेर देव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम धनप्रद कुबेराय नमः। यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियो हेरिरहँदा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आजको प्रस्तुतिलाई यहीँ विराम दिँदै अर्को नयाँ भिडियोमा भोलि भेट्ने बाचाका साथ म प्रस्तोता गंगासागर उपाध्याय आजको यो श्रृङ्खलाबाट बिदा चाहन्छु। हवस् त नमस्कार। तपाई सम्पूर्णको आजको दिन सुखद रहोस्, मंगल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।